यो भालुको बुढोले मासला।
तै ठोकिस् नि, अनि उसले पनि ठोक्यो, ठिकै गर्यो।
म किन ठोक्नु, म त्यसो बिना ठोक्ने मान्छे हो र? ठोक्ने भए अहिले पनि अघि कतिलाई ठोक्थेँ ठोक्थेँ होला नि मैले। त्यो होइन नि त। ए त्यस्तो भन्नु हुँदैन, मेरो साथीहरूले भन्न सक्दैन थियो। म चाहिँ दिनभरि गुला हेरेर बस्ने अनि
अर्का चासो लिएपछि ठोकिहाल्छ, ठिकै गरेछ। अर्का किन चासो लिनु? हामीलाई
चासो लिएको होइन भने यो मुजीले उहाँ हेर्छु बिन्दास भनेर भनेर मलाई एड गरे हो कि इनबक्समा। अनि मैले अनि यसको बुढाले चाहिँ गाली गर्दाखेरि मेरो साथी हो यसले भन्न सक्दैन थियो भन्न मात्रै खोजे हो कि अरू केही पनि होइन कि। किनभने आजसम्म मैले कसैको गाली नखाएको मान्छे हो नि त टिकटकमा। अनि यसले सोध्न पर्ने हो नि त।
साथी होइन त के नि साथी भयो? साथी भयो पो साथी हो।
अब मैले पनि अलिक बुद्धि जानेन, यसलाई देखाइदिनु पर्ने त सुरुमा एड हुने बित्तिकै। अब म त त्यस्तो मान्छे होइन, मान्छे अनुसार व्यवहार गर्ने मान्छे हो होइन। यति रिस उठ्यो, यति त्यो बेला त मलाई यसलाई त साँच्ची भने यति रिस उठ्यो कि मलाई यसले भन्न सक्थ्यो नि त, यो मेरो साथी हो यता भन्न सक्थ्यो होला नि त। दुनियाँको हेर्न पल्किएर छ अनि किन भन्थ्यो, ऊ देखाउने देखाउनेलाई राम्रो भन्दो रहेछ यसले।
अनि मलाई किन देखाउँछ नि?
अब मैले देखाएँ नि यसलाई, न अनुहार न सनुहार न तनुहार केही पनि छैन। अहिले फिलिङ आउनु पऱ्यो नि देखाउन भने साह्रै मान्छे।
अचार नखाने? उयो अचार?
कस्तो यो त मान्छे पागल हो क्या हो? अचार खाने फाल्न लाग्यो त।
खान्छ।
ठ्याम ठ्याम म चाहिँ बेहोरा देखाएन कसले रिस उठ्छ म त मासाला।
स्याले।
अचार खाएर के मैले फाल्ने हो? अचार फाल्छ?
के खाइरहेको? के खाइरहेको छु भन्नुपर्छ?
म चाहिँ पागल रहेछ यार। खाइरहेको छ मैले यहाँ उठेको छैन नि त मैले।
आफू पागलले भन्नु पऱ्यो नि त म खाँदैछु भनेर। 3 घन्टासम्म खाइरहनु
यो खाइरहेको छु यार, अब लत्त लाएर फाल्नु खोज्छ। कस्तो बुढी रहेछ यो, के भन्नु के नभन्नु यार, मलाई यार दिक्क लागिसक्यो भनेको।
3 घन्टासम्म खत्ता लगाइरहने होइन नि त झुक्का होइन तैँले।
हेर शिर्जु होइन, तिम्रो सरी भने होइन त्यो राम्रो होइन ल पागल। तिम्रो रखेल कि के भन्छ सम्झाउनु पऱ्यो नि त। न मैले नराम्रो बोलेको छ न केही गरेको छ यार, रिस उठ्छ मलाई जाँठो। बरु बिहे गर, बरु भन न, बरु बाबा मलाई बिहे गर्न मन लाग्यो बाबा भन्न केही फरक पर्दैन। बरु भन न, गरिहाल्छ नि बाबाआमाले कि पहिल्यै गइदेऊ राम्रो केटा हेरेर। त्यस्तो मैले दुनियाँमा मैले विदेश त जो पनि कहाँ हुँदैन, खै कति पहिला महिलाहरू सुध्रिएका छन्। कस्तो अब यस्तो मन परी बोल्यो बुढी त्यो बेला है, मासला छेउमा भएको भए पनि
ठिकै गरेछ।
रगतै निल्दिन्थ्यो होला मैले। कुत्ता मान्छे, केटी त्यस्तै केटा त्यस्तै मान्छे। कानमा झुम्काना ल यस्तो साइलेन्ट भएर हेरिरहेको छन् ल हेर्दा मेरो भ्युवर्सहरू कति ज्ञानी भएर हेरिरहेको छन् ल। न नराम्रो कमेन्ट छ यहाँ केही छ, बुझाएको छ नि त बिन्दास कस्तो मान्छे भनेर दुनियाँले बुझाएको छ नि त। नभए मान्छेको यति बोल्दाखेरि यति भन्दाखेरि कति नराम्रो कमेन्ट आउँथ्यो होला त। ल भन त, यस्तो हुनुपर्छ भ्युवर्स भनेको। कतिपय नयाँ नयाँ भ्युवर्सहरू छन् यहाँ, मेरो पहिलाको पुरानो आइडी गयो र पनि हेर न कसरी बुझेका छन् यहाँ, कसरी बुझेको छन् क्या बुढी। त्यत्तिकै बिन्दास हिरो भए होइन कि टिकटकमा सबैको माया समर्थन पाएर हिरो भएको हो। अरूको लाइफमा कति दुनियाँ नराम्रो कमेन्ट आउँछ, मेरो लाइफमा आउँछ ल जतिसुकै अहिले कटुई खोलेर देखाए पनि बिन्दास नराम्रो दुनियाँले कसैले भन्न सक्दैन, आँट पनि आउँदैन होला। आजसम्म मैले बिन्दास भनेपछि मैले सब डराउँछन् मैले टिकटकमा। मैले मान्छे चिन्नु छैन केही छैन, मैले रखेल बोलाएको छ, मैले दसैँ बोलेको छ, सुनिरहेको छु शिर्जु, त्यस्तो कदापि मन पर्दैन हस् बिन्दासलाई। तिमीलाई त मैले सम्मान गरेको, दिमाग सर्क्यो कि अलिकति पिएको पनि थिएँ, फ्रेसमा भए त मतलब हुँदैन थियो। मैले भन्छु नि, त्यही भएर बिन्दासले अहिले पछि कहिले चित्त दुखाउनु हुँदैन। खाएको बेलामा यसले चाहिँ डेन्जर गर्छ, यसले रुनु न हाँस्नु बनाइन्छ भन्ने कुरा चाहिँ सोच्न पऱ्यो क्या शिर्जु।
बुझ्यौ नि? त्यस्तो हो नि त। म भनेको बिन्दास जस्तो नाम त्यस्तो लाइफ हो क्या मेरो। न कसैलाई गाली गर्छु न कसैलाई केही भन्छु, तर मलाई चलायो जिस्कायो भने चाहिँ फेरि मैले अरू बेला चाहिँ होइन, खाएको बेलामा चाहिँ यस्तो फेरि त्यही भएर त मान्छेहरू डराउँछन् नि। सधैँभरि बोलिरहने मान्छेसँग डराउँदैन के, म त्यस्तो व्यक्ति होइन नि। ल मलाई जति माया गरोस् त ल, मैले टिकटकमा कसैलाई माया गरोस् त ल, टिकटक छोडिदिन्छु होला मैले। मलाई चाहिँ सम्मान गरोस् त मान्छेहरूले। कस्तो कस्ता यहाँ मै हुँ भन्ने भाइरल छन्, कति नराम्रो कमेन्ट गर्छन्, मलाई गर्छन्। जुनसुकै आइडी बनाएर आओस् न होइन, ल भर्खरै यो गरेर अर्को आइडी बनाएर आओस् न। अब त रिस उठ्ने मान्छेलाई यसो कहिलेकाहीँ ठोक्न पनि पाइयो कि। अब जापानको आइडी हो यो, मैले आइडी मात्रै मेरो अहिले 40-50 वटा जति होला आइडी मात्रै। ल बाहिरबाट चला चला भन्ने मान्छे 40-50 वटा जति हुन्छ अहिले मैले आइडी कलेक्सन गर्ने हो भने। माया छ नि यार, नेपालको एक मात्रै बिन्दास पो हो त। ओइ बुढी, यो त अलिक पिरो छ काली, म झोला खान्न ल सानो सानो, म झोला खान्न, पिरो छ कि यो अलिक पिरो छ, अलिक डल्ले खोर्सानी मिच्या छ कि यसमा। हाय हाय हाय, हेर शिर्जु होइन, त्यो चाहिँ राम्रो होइन होइन, तिम्रो त खासै गल्ती त छैन, तिमीलाई गल्ती पनि भन्यो भने त्यो उसको रिसमा तिमी हल्का परेको मात्रै हो, तिमी त्यति बेठिक मान्छे त होइन, तर तिमीले सम्झाउनु पर्थ्यो क्या त्यतिखेर बोल्दै गर्दाखेरि, गाली गर्दै गर्दाखेरि। अब तिमीलाई चाहिएको रहेछ, मैले दिन सकिनँ, भएको त्यही मात्रै हो।